यसको महत्त्वलाई बुझेर हैन, बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई बुझेर ज्ञान रत्नहरूले आफ्नो झोली के गर्नु छ? भरपूर गर्नु छ। झोली भर्ने रहेछ है, माथि त भरेछ, तल त चुहाउन भएन। फेरि चुहाउने भनेको के रहेछ त? बिहानभरि ज्ञान बाबाको ज्ञान मुरली सुन्यो, अनि यहाँ त बाहिर गएपछि व्यर्थ कुरा गर्यो, व्यर्थ चिन्तन गर्यो भने के हुन्छ फेरि? त्यो झोली त छुइहाल्छ हेर्नु है। पुण्य कर्मको चुहावट यसरी हुँदो रहेछ कि है, कसरी एकातिर भरिरहेछ, भरेछौँ भनेर मक्ख परिएछ हेर्नु, अर्कातिर व्यर्थ सोच्ने, व्यर्थ बोल्ने, व्यर्थ कुरा हेर्ने गर्न थालियो भने के भयो फेरि? चुहिरहेछ कि बिचरा, उही आम्दानी नै त्यति नै छ, खर्च नै त्यति नै छ भने जस्तो होइन, त्यस्तो हुन्छ। त्यसैले बाबाले के भन्नुभयो, बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई बुझेर ज्ञान रत्नहरूले आफ्नो झोली भरपूर बनाउनु छ, सबैलाई गुप्त दान दिँदै जानु छ। दान पनि कस्तो गर्ने त? गुप्त दान महापुण्य भनिन्छ। बाबाले दिएको गुप्त ज्ञान अरूलाई पनि के गर्ने हामीले? दिँदै जाने, बाँड्दै जाने भन्नुभयो। 2 नम्बर, यस कयामतको समयमा यति बेला नै फर्केर जानु छ भने, यस कयामतको समयमा यति बेला नै फर्केर जानु छ भने आफ्नो सबै थोक सफल गर्नु छ। अब कति बेला को जाने हो थाहै छैन हेर्नु, होइन त नि? कति बेला को जाने हो थाहै हुँदैन, अचानक जान पर्ने हुन्छ। त्यही भएर जो गर्नु छ अहिले गर भन्नुभएको छ कि बाबाले। अन्तिम घडी भनेको कुन घडी हो त? यही होइन त। त्यसैले प्रीत बुद्धि बन्नु छ, सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो बताउनु छ भन्नुभयो हैन। यो कयामतको समय हो। काल चाहिँ के भन्छ अरे त भन्दा हाम्रो शिरको माथि घुमिरहेछ कि कसलाई लैजाम कसलाई लैजाम भनेर कालले चाहिँ हेरिरहेछ हेर्नु होइन। अब जाने बेला कति बेला हो थाहै छैन। त्यही भएर जानभन्दा अगाडि के गर, सब चिज सफल गर, नत्र के हुन्छ पछि पश्चाताप हुन्छ, धत्तेरी त्यो बेला गरिन भनेर के हुन्छ एकदम पश्चाताप हुन्छ हेर्नु। अब आफ्नो पासमा भएको चिज नै हामीले दान गर्ने रहेछ हेर्नु। अब आफूले शरीर छोडेपछि आफ्ना छोराछोरी इष्टमित्रले गरिदिँदैनन् के, गरिदिन्छन् त, गर्दै गरिदिन्नन् कि होइन। त्यही भएर बाबाले भन्नुहुन्छ आफूले गर्ने पुण्य कर्म आफैले गर्ने रहेछ, आफ्नै हातले दान गर्ने रहेछ हेर्नु। पछि त गरिदिन्छन् कि
तल गएपछि टिकाराम भाइजीको यी गर्नु पुरै सेट बिस्तारा खाना पकाएको सब पछि के के भनेर गर्छन्।
त्यही त हो नि, सैया दान गर्ने भनेर होइन। अब मरेपछि पण्डितलाई लगेर सबै कुराको दान त गर्छन् है। त्यही भएर जिउँदै हुँदाखेरि नै के गर्ने रहेछ त, सब चिज दान गर्ने कि। जस्तो शरीर छोडेपछि धान चामल खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सुत्ने बेड बिस्तारा सब चिज दान गर्छन् नि।
बिस्तारा पुरै भाँडा कुँडा।
हामीले चाहिँ अब जस्तो मर्जीमा भोग लगाउने भने जस्तै त्यसमा चाहिँ त्यसैभित्र नि पर्दो रहेछ कि सब चिज यज्ञमा सेन्टरमा चाहिँ हामीले दान गऱ्यौँ भने त्यसको पुण्य चाहिँ त्यो गरिसकेपछि कसैले शरीर छोडेपछि अब क्रियाकाष्ठ राम्रो गर्दिनन्, हाम्रो नाममा दान दक्षिणा गर्दिनन् भने तापनि केही फरक पर्दो रहेनछ कि हेर्नुहोस्, त्यस्तो गुप्त कुरा रहेछ कि। त्यही भएर बाबाले भन्नुहुन्छ प्रीत बुद्धि बन्नु छ, सबैलाई मुक्ति र जीवन मुक्तिको बाटो बताउनु छ। आजको वरदान, भोलापनको साथसाथै अलमाइटी अथोरिटी बनेर मायाको सामना गर्ने शक्ति स्वरूप भव। भोलापनको साथसाथै अलमाइटी अथोरिटी बन्ने अरे। अलमाइटी भनेको सबै ज्ञान प्राप्त गर्ने हैन, शक्तिशाली बन्ने, त मायाको सामना गर्ने शक्ति स्वरूप भव भन्नुभयो। विस्तार छ। कहिलेकाहीँ भोलापनले धेरै ठुलो नोक्सान पारिदिन्छ। सरलताले भोला रूप धारण गर्छ, तर यस्तो भोला नबन जसले गर्दा सामना गर्नै नसकियोस्। यस्तो भोला पनि नबन हैन, जसले गर्दा सामना गर्न नसकियोस्। त सरलताको साथसाथै समाहित गर्ने र सहन गर्ने शक्ति पनि हुनुपर्छ हैन। बाबाले के भन्नुभयो, सरल त हामी छौँ, सबैसँग मिलनसार त छौँ हैन, तर यसको साथसाथै समाहित गर्ने र सहन गर्ने अरे। समाहित गर्ने भनेको कतिपय कुराहरू यस्ता हुन्छन्, जसलाई पनि जे पनि भन्दै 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 हिँडियो भने हैन, भन्नै नपर्ने कुरा नि भन्यो भने के हुन्छ त? आफै फस्छ कि त्यसभित्र भुमरीमा। र अर्को चाहिँ के बन्न पर्यो? सहनशील बन्न पर्यो है। बाबाले भन्नुभयो सहन गर्ने शक्ति पनि हुनुपर्छ। जसरी बाबा भोलापनको साथसाथै अलमाइटी अथोरिटी हुनुहुन्छ, त्यसरी नै तिमी पनि भोलापनको साथसाथै शक्ति स्वरूप पनि बन्यौ भने मायाको गोला लाग्ने छैन हैन। बाबाले के भन्नुभयो त? भोलापनको साथसाथै शक्ति स्वरूप बन्यौ भने मायाको गोला लाग्ने छैन। मायाले अवरोध गर्नुको सट्टा नमस्कार गर्नेछ अरे हैन। मायाले के गर्नेछ? अवरोध गर्नुको सट्टा नमस्कार गर्नेछ भन्नुभयो। स्लोगन छ आजको, आफ्नो दिलमा बाबाको यादको झन्डा लहरायो भने प्रत्यक्षताको झन्डा लहराउनेछ भन्नुभयो है। दिलमा कस्तो झन्डा लहराउने अरे त? बाबाको प्रत्यक्षताको झन्डा लहरायो भने हैन, बाबाको यादको झन्डा लहरायो भने प्रत्यक्षताको झन्डा लहराउनेछ भन्नुभयो। अव्यक्त इसारा छ, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। विशेष गरी यादको यात्रालाई पावरफुल बनाऊ, ज्ञान स्वरूपको अनुभवी बन। तिमी श्रेष्ठ आत्माहरूको शुभ वृत्ति र कल्याणको वृत्ति अनि शक्तिशाली वातावरणले अनेक तडपिरहेका, भड्किरहेका, पुकार गरिरहेका आत्माहरूलाई आनन्द, शान्ति र शक्तिको अनुभूति गराउनेछ भन्नुभयो हैन। हामी बच्चाहरूले विशेष यादको यात्रालाई पावरफुल बनायौँ भने योगमा हामी जति शक्तिशाली भएर पावरफुल भएर हैन, योगयुक्त भएर हामी बस्छौँ भने यो ज्ञान स्वरूप र शक्ति स्वरूपबाट सबैलाई अनुभूति हुन्छ भन्नुभयो।
ॐ शान्ती। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा।